What's up guys, welcome to my new video. आज चाहिँ हामी चाहिँ फार्माकोथेरापिटिक्सको लङ क्वेसन डिस्कस गर्न गइरहेका छौँ। अब चाहिँ इक्जाम अहिले भइरहेको बेलामा चाहिँ हामीले अब त्यहीलाई मध्यनजर गर्दै इक्जाममा आउने क्वेसनहरू चाहिँ खोजेर सिलेबसबाट ल्याएका छौँ। सिलेबस अनुसारै म चाहिँ जानेछु। अनि त्यसपछि सिलेबस अनुसार जानेछु, सिलेबस बाहिरको एउटा पनि हाल्नेवाला छैन। अनि सिलेबस भित्रैकोमा लङ क्वेसन तपाईँलाई प्रोभाइड गर्नेछु। ल अब अगाडि बढौँ लङ क्वेसनमा। हाम्रो सिलेबस चाहिँ यो रहेको छ, हेर्नु। फर्स्ट युनिटमा चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल, त्यसपछि मस्कुलोस्केलेटल, त्यसपछि neuro nervous system, infection disease भनेर ठ्याक्क यहाँ एउटा छुट्टै रहेछ रेस्पिरेटरी सिस्टम। पाँचवटा युनिट रहेको छ। पाँचवटा युनिटबाट पाँचवटा क्वेसन एन्सर आउँछ, लङ लङ क्वेसन एन्सर। अनि त्यसपछि कहिलेकाहीँ सर्ट क्वेसन एउटा युनिटबाट दुईवटा पनि दिन सक्छ। त्यसको लागि चाहिँ अब हामी डिस्कस गरिरहेको छौँ। सबभन्दा अगाडि चाहिँ यहाँ मैले कुनै क्वेसन एन्सर छुट्याएको छु, हेर्नु होला तपाईँले। फर्स्ट अफ अल चाहिँ म चाहिँ लङ क्वेसन डिस्कस गर्न गइरहेको थिएँ होइन। लङ क्वेसनमा चाहिँ अब हाम्रो फर्स्ट अफ अल युनिट वानबाट हाम्रो आउने भनेको चाहिँ पियुबिडी आउँछ नि। युनिट वानबाट हाम्रो आउने भनेको पियुबिडी हो, पेप्टिक अल्सर। पेप्टिक अल्सरमा चाहिँ कस्तो सोध्छ भन्दाखेरि पेप्टिक अल्सर सुरुमा पेप्टिक अल्सर भनेको के हो, डिफाइन पियुडी भनेर सोध्छ, पेप्टिक अल्सर डिजिज। त्यसपछि हाम्रो सोध्न सक्छ के भन्दाखेरि यसको चाहिँ म्यानेजमेन्ट लेख, त्यसपछि डायग्नोसिस, त्यसपछि कजेस, त्यसपछि symptoms and treatment, pharmacological treatment. यसरी भनेर लङ क्वेसनमा त्यहाँ हुन्छ, पुरै हुन्छ 8 मार्क्सको। 8 मार्क्समा अब तपाईँले यसमा एक एक मार्क्स दिन्छ के अरे, यो कजेस, सिम्टम, म्यानेजमेन्ट, यो फार्माकोलोजिकल ट्रिटमेन्टमा एक नम्बर दिन्छ, यसमा पनि एक नम्बर दिन सक्छ। त्यही भएर यसमा दुई दुई नम्बर या एक एक नम्बरले गर्नु होला, त्यहाँदेखि त्यस राम्रोसित गर्नु होला। ल अब एउटा कुरा म भन्न गइरहेको छु, यो इम्पोर्टेन्ट कुरा हो। अब तपाईँले चाहिँ अब हाम्रो चाहिँ फार्माकोलोजिकल ट्रिटमेन्ट हुन्छ एउटा, फार्माकोलोजिकल ट्रिटमेन्ट अनि एउटा हुन्छ ट्रिटमेन्ट मात्र, ट्रिटमेन्ट नभनेर ऊ हुन्छ प्रिभेन्सन, अनि एउटा म्यानेजमेन्ट छ, अनि एउटा फार्माकोलोजिकल म्यानेजमेन्ट। अब यसमा चाहिँ अब तपाईँले फार्माकोलोजिकल ट्रिटमेन्टमा चाहिँ अब कसरी ट्रिटमेन्ट गर्छ ड्रग्सहरूले कसरी ट्रिटमेन्ट गर्छ भनेर यो डोजसहित लेख्नुपर्छ। डोजसहित यसमा लेख्ने फार्माकोलोजिकल ट्रिटमेन्टमा। अब हाम्रो प्रिभेन्सनमा के लेख्ने, त्योमा कसरी रोकथाम गर्न कसरी सकिन्छ, रोकथाम। अब यो रोकथाम कसरी गर्न सक्छ प्रिभेन्सन, जस्तै कि अब पियुडीमा रोकथाम गर्नको लागि चिल्लो पिल्लो नखाने, अनि त्यसपछि lot of amount of water खाने, अनि त्यसपछि के अरे त्यो एनएसआइडीको कम प्रयोग गर्ने, तिनी पनि हुनसक्छ यसमा। जस्तै अब प्रिभेन्सन भनेपछि त्यही भयो। अब म्यानेजमेन्ट, अब भइसकेकोलाई कसरी म्यानेज गर्ने त्यो बुझ्नु पऱ्यो हामीले। अब भइसक्यो पियुडी, अब कसरी म्यानेज गर्ने त्यसलाई भनेपछि अब हाम्रो त्यसमा पर्छ। अब हाम्रो चाहिँ अल्कोहलहरू नखाएर म्यानेज गर्न सकिन्छ कि, राम्रो खाना खाएर म्यानेज गर्न सकिन्छ कि, दबाई टाइम टु टाइम खाएर गर्न सकिन्छ कि, एनएसआइडी नप्रयोग गर्न सकिन्छ कि, त्यो हो प्रिभेन्सनको अगाडि बस्ने उपाय। यसपछि भइसकेपछि के के गर्ने उपाय, त्यो भइसकेपछि पानी धेरै खाने, अनि त्यो एनएसआइडीको प्रयोग नगर्ने जति सक्दो, अनि त्यसपछि अरू अर्कै हुन्छ पियुडीमा। अनि त्यसपछि कहिले उल्टी आउनु लाग्यो भने एन्टिबायोटिकको औषधिहरू खानु पऱ्यो, त्यो पनि भइगयो, लट अफ वाटर खानु पऱ्यो, होइन अरू पनि धेरै चिजहरू छन् त्यो गर्नु पऱ्यो म्यानेजमेन्टमा। अब फार्माकोलोजिकल म्यानेजमेन्ट भनेपछि अब फार्माकोलोजिकल म्यानेजमेन्ट भनेर दिन्छ। फार्माकोलोजी भनेको ड्रग्सदेखि म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, जस्तै एन्टिभोमिटिङको औषधि दिने, भोमिट भयो बेला, फिभर आयो भने फिभरको औषधि दिने, त्यस्तो त्यस्तो अरू केसेसमा पनि धेरै हुन्छन् नि, डाइरिया भने डाइरियाको औषधि दिने, त्यसलाई भन्छ फार्माकोलोजिकल म्यानेजमेन्ट। यति बुझ्नुभयो होला, यति बुझ्यो भने काफी हुन्छ। एउटा pharmacological treatment, prevention, pharmacology management र फार्माकोलोजिकल म्यानेजमेन्ट, यति चारवटा बुझ्नुपर्छ राम्रो तरिकाले, अनि लेख्नु एन्सर सजिलो हुन्छ। त्यसपछि हामी बढौँ अब युनिट टूको बारेमा। युनिट टूमा चाहिँ हाम्रो एउटा क्वेसन आउँछ। युनिट टूमा के के छ? गाउट छ, स्पोन्डलाइटिस छ, रुमेटिक अर्थराइटिस छ, अनि ओस्टियोपोरोसिस छ। यति छ, चारवटा भनौँ न, चारवटा छ।
मास्थेनिया ग्राभिस, एउटा पाँचवटा रहेछ। साथीहरूलाई हेरौँ त्यो सिलेबस अनुसार। सिलेबसमा हेरौँ, सुरुमा थियो ओस्टियो अर्थराइटिस, त्यसपछि गाउट छ, स्पोन्डालाइटिस, ओस्टियोपोरोसिस र मास्थेनिया ग्राभिस, रुमेटिक अर्थराइटिस यहाँ रहेछ। यिनी चारवटा मध्येमा तपाईँलाई एउटा सोध्छ कि यसमा, किनभने फार्माकोलोजीको फार्मा ऊ थिएन, प्याथोफिजियोलोजी छैन। अब यसमा त प्याथोफिजियोलोजी सोध्छ युनिट वानमा, युनिट टूमा चाहिँ प्याथोफिजियोलोजी छैन। त्यही भएर यसमा सोध्छ म्यानेजमेन्ट, इन्भेस्टिगेसन, अनि त्यसपछि चाहिँ डायग्नोस्टिक, अनि त्यसपछि क्लिनिकल साइन एन्ड सिम्टम्स र कजेटिभ कजेज, यो सोध्छ यसमा। डिफाइन तिनमा युनिट थ्रीमा इपिलेप्सी, पार्किन्सन, स्ट्रोक र डिप्रेसन र एन्जाइटी, यति चारवटा पढेर जानु होला। मेन इम्पोर्टेन्ट भनेको यो इपिलेप्सी र पार्किन्सन, यो भनेको चाहिँ इम्पोर्टेन्ट भइगयो होइन। अब उतापट्टिको पनि यिनी पढेर जानु, किन झुक्क झक्क दिन्छ। त्योभन्दा त मलाई त लाग्छ युनिट वान सजिलो छ, युनिट टू पनि सजिलो छ, अनि युनिट फोर र फाइभ सजिलो छ। तिनवटा क्वेसन गऱ्यो, एक दुई तिन चारवटा क्वेसनमा त तिनवटा क्वेसन गर्न सक्नुहुन्न। अनि पिमोनियामा झनै सजिलो छ, यसमा लङमा पिमोनिया आउँछ र पिमोनिया कहिलेकाहीँ नझुकेर दिए, झुकेर दिएन अरे पिमोनिया भनेपछि हाम्रो के दिन्छ यसमा? सिओपिडी दिन्छ, अनि क्रोनिक ब्रोन्काइटिसबाट योभन्दा धेरै त दिन्न। अनि त्यो चाहिँ हाम्रो युनिट फाइभ। अब युनिट फाइभमा के छ भन्दाखेरि हाम्रो युनिट फाइभमा चाहिँ हाम्रो मेन भनेको युटिआई। युटिआईको किनभने फार्मा प्याथोफिजियोलोजी छ, त्यही भएर युटिआई त दिन्छ दिन्छ। युटिआई दिएन भने हाम्रो मलेरिया या पल्मोनरी टिबी दिन्छ, किनभने मलेरिया सबभन्दा धेरै हुने भनेको अहिलेको युगमा मलेरिया र टिबी। टिबी पनि, टिबी किनभने टिबीको अलिकति डोज र यसको चाहिँ चार्ट डब्लुएचओले प्रोभाइड गरेको छ नि एउटा चार्ट हो, त्यो आइसोनियाजिड रिफाम्पिसिनवाला दिन्छ नि त्यो चार्ट, त्यो चार्ट ल कसरी त्यो चिल्ड्रेन र एडल्टलाई कसरी डोज क्यालकुलेट गर्ने भन्ने चार्टलाई इक्जाममा आउँछ। अनि हाम्रो मलेरियाको पनि आउँछ, अनि युटिआई पनि आउँछ। यति भयो हाम्रो लङ एन्सर क्वेसन फार्माकोथेरापिटिक्सको, योभन्दा बाहिरबाट आउँदैन क्वेसन। ल साथीहरू, अब यही भयो चाहिँ लङ क्वेसन भयो फार्माकोथेरापिटिक्सको। अब यसपछि म अर्को भिडियो हाल्छु कि यसमा हुनाले युनिट फाइभको पोजिटिभ एजेन्टहरू यसो अनि इन्फेक्सियस डिजिजको बारेमा चाहिँ यो डिस्कस गरेर हाल्छु यसपछि अर्को भिडियोमा। सपोर्ट गरिदिनु होला, हेर्नु होला भिडियोहरू, राम्रो तरिकाले इक्जाम दिनु होला भन्ने आशा गर्दछु। बाई बाई, अहिलेको भिडियोलाई यति नै, बाई।